माध्यमिक शिक्षा परीक्षा एसईई पूरक ग्रेड वृद्धिको नतिजा दशैंसम्म आउने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले साउन 23 गतेदेखि 31 गतेसम्म सञ्चालन गरेको ग्रेड वृद्धि परीक्षाको नतिजा दसैँ अगाडि नै प्रकाशन गर्ने गरी तयारी भइरहेको जनाएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले हाल कापी परीक्षणको काम भइरहेको बताएका छन्। कक्षा 11 को रजिस्ट्रेसन फारमलाई असर नपर्ने गरी नतिजा प्रकाशन गर्ने गरी काम भइरहेको उनको भनाइ छ। बोर्डको वार्षिक कार्यतालिका अनुसार कक्षा 11 को रजिस्ट्रेसन फारम भराउने समय असोज 15 गतेदेखि कार्तिक 30 भित्र विलम्ब शुल्क सहितको समय तोकिएको छ। त्यस अगाडि नै नतिजा प्रकाशन गर्ने योजनाको साथ काम भइरहेको पौडेलले बताएका छन्। हाल देशभरका विभिन्न 34वटा केन्द्रमा कापी परीक्षणको काम भइरहेको छ। कापी परीक्षण सकिएको क्षेत्रबाट कपी र मार्क बोर्डमा पठाउने समेत भइरहेको जनाइएको छ। दसैँ अगाडि नै नतिजा प्रकाशन गर्ने गरी काम भइरहेको छ। बर्खाले समस्या भइरहेको छ। टाढा विकट क्षेत्रका कापी परीक्षण केन्द्रमा ल्याउन समस्या भइरहेको बताइएको छ। 2080 सालको एसईईमा नियमित परीक्षाको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षालाई ग्रेड वृद्धिको मौका दिएको थियो। त्यसअघि दुई विषयमा मात्रै एनजी आएका विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था थियो। तर तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले एनजी आएका सबै र अनुपस्थित भएका सबै विद्यार्थीलाई ग्रेड वृद्धि परीक्षा दिन पाउने निर्णय गरेकी थिइन्। सोही आधारमा बोर्डले सबैलाई परीक्षा दिन पाउने गरी कार्यतालिका सार्वजनिक गरेको थियो, जसमा 2,09,804 विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिएका थिए। एनजी आएका तथा अनुपस्थित रहेका 2,34,000 मध्ये उक्त संख्यामा मात्रै विद्यार्थीहरूले परीक्षा दिएका थिए।